विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। आज हामी कक्षा 4 को विषय नेपाली अन्तर्गत पाठ 3 मा रहेको मलाई पुस्तक मनपर्छ भन्ने पाठका बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, यहाँहरूले विभिन्न प्रकारका पुस्तकहरू देख्नु भएको छ नि है। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पुस्तकको नाम के रहेछ? माइतघर। स्याबास। अनि अर्को हेर्नुहोस् त, मातृभूमि है, कविता सङ्ग्रह। अनि अर्को हेर्नुहोस् त, शिक्षक। स्याबास। यी विभिन्न प्रकारका पुस्तकहरूका नमुनाहरू। त्यस्तै यहाँहरूसँग पनि विभिन्न प्रकारका पुस्तकहरू छन्। भाइ बहिनीहरूसँग कुन कुन पुस्तकहरू छन् भन्नुहोस् त? नेपाली, अङ्ग्रेजी, गणित अनि सामाजिक तथा मानव मूल्य शिक्षा अनि विज्ञान तथा प्रविधि, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला, त्योभन्दा बाहेक यहाँहरूले पढ्ने गर्नुभएको मुना पत्रिका हैन, विभिन्न प्रकारका पुस्तकहरू भाइ बहिनीहरूसँग पनि छन्। भाइ बहिनीहरू सबैजनालाई पुस्तक मनपर्छ है। हामीहरू सबैजनालाई पुस्तक मनपर्छ। अझै विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पुस्तक अझै मनपर्छ। अब आज हामीले छलफल गर्ने पाठ पनि के हो त? मलाई पुस्तक मनपर्छ। अब हामी यस्ता विभिन्न प्रकारका फरक फरक प्रकारका पुस्तकहरू हेर्नुहोस् त, कथा अनि कविता अनि निबन्ध हैन, बाल पत्रिका, यस्ता थुप्रै प्रकारका पुस्तकहरू पढ्दाखेरि हामीलाई फरक प्रकारको अनुभूति हुन्छ हैन। कथाको किताब पढ्दा चाहिँ एक किसिमको खुसी लाग्छ, रमाइलो लाग्छ हैन। फरक फरक प्रकारका पुस्तकहरू पढ्दा छुट्टै किसिमको आफूलाई खुसी लाग्छ। अब आज हामीले मलाई पुस्तक मनपर्छ भन्ने पाठका बारेमा आज हामी छलफल गर्छौँ है त। ल, यहाँ चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले केही तस्बिरहरू लिएर आएकी छु, हेर्नुहोस् त। यहाँ पुस्तकहरूको चाङ देखिन्छ है। पुस्तकको चाङको माथि बसेर यहाँहरू जस्तै साथीले पुस्तक पल्टाएर पढिरहनु भएको छ खुसी भएर, त्यस्तै यसमा पनि खुसी भएर पुस्तकको चाङ चाहिँ यहाँहरू जस्तै साथीले पुस्तकको चाङ समातेर बसिरहनु भएको छ है। त्यस्तै अर्को हेर्नुहोस् त, सानो साथी आफ्नो पुस्तक पल्टाएर खुसी भएर हैन, यसरी आफ्नो पुस्तक पल्टाएर खुसी भएर के गर्दै हुनुहुन्छ त? पढ्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, धेरै प्रकारका पुस्तकहरू छन् यहाँ, अनि पुस्तक नै पुस्तकहरू देखिन्छन्। यस्तो धेरै पुस्तकहरू भएको ठाउँलाई चाहिँ पुस्तकालय भनिन्छ। पुस्तकालय भनेको पुस्तक नै पुस्तकहरूको घर हैन। ल हेर्नुहोस् त, यहाँ पनि साथीहरू पुस्तक पल्टाएर बसिरहनु भएको छ। भाइ बहिनीहरू, अब सबैजनाले आफ्नो पाठ्यपुस्तक छ नि, पाठ्यपुस्तक नेपाली हैन, कक्षा 4, अनि पाना कतिमा छ होला भन्नुहोस् त? पाना 20 पल्टाउनुहोस् त सबैजनाले। पल्टाउनु भयो? पल्टाउनु भयो है। ल, पूर्व पठन खण्ड पाठ 3 हेर्नुहोस् त, यहाँ एउटा तस्बिर दिइएको छ। तस्बिरमा के देखाइएको छ हेर्नुहोस् त। यो पनि पुस्तकालय हो। यहाँ चाहिँ फरक फरक प्रकारका पुस्तकहरू हुन्छन् अनि धेरैजनाले बसेर पढ्न मिल्छ, आफूलाई मनपर्ने पुस्तक लिएर पढ्न मिल्छ अनि शान्त वातावरणमा पढ्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ वरिपरि धेरै प्रकारका पुस्तकहरू देखिन्छन् अनि धेरैजना मानिसहरू बसेर पढ्न मिल्छ। यहाँ पनि चारजना व्यक्तिहरू मिलेर चाहिँ बसेर चाहिँ पढिरहनु भएको छ है। यो चाहिँ के रहेछ त? पढ्ने ठाउँ रहेछ। यहाँ चाहिँ धेरैजना मानिसहरू बसेर, धेरैजना मानिसहरू एकै ठाउँमा बसेर शान्त वातावरणमा हल्ला नगरिकन पढ्न मिल्छ। अब आज हामीले छलफल गर्ने पाठ चाहिँ मलाई पुस्तक मनपर्छ। यहाँ पनि हेर्नुहोस् त, चित्रमा साथीहरू दुईजना हुनुहुन्छ अनि अगाडि चाहिँ गुरु किताब गुरु अथवा बुवा कोही कसैले चाहिँ किताब पल्टाएर चाहिँ भन्दै हुनुहुन्छ, केही कुरा सिकाउँदै हुनुहुन्छ साथीहरूलाई, अनि साथीहरू पनि आफ्नो पुस्तक पल्टाएर बस्नुभएको छ। पुस्तक भनेको के हो भन्नुहोस् त? किताब हो हैन। किताबलाई नै पुस्तक भनिन्छ। मलाई पुस्तक मनपर्छ। अब सबैजना साथीहरूले सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। पाठ्यपुस्तकको पाना 21 हेर्नुहोस् त। यहाँहरूको पाठ्यपुस्तकको पाना 21 मा मलाई पुस्तक मनपर्छ पाठ। अब सबैजना साथीहरूले सानो स्वरमा यो पाठ पढ्दै जानुपर्छ है त। सबैजना पढ्नको लागि तयार हुनुहोस् है त। म पनि पढ्दै जान्छु, म सँगसँगै सानो स्वरमा यहाँहरूले पनि पढ्दै जानुहोस् है त। मेरो नाम धनीराम चौधरी हो। म अमरज्योति आधारभूत विद्यालयमा पढ्छु। मेरो घरमा आमा, बुबा, काका, काकी हुनुहुन्छ। मेरा भाइ बहिनी छन्। मेरो भाइ गीत गाउन मन पराउँछ। बहिनी खेल खेल्न मन पराउँछे। मलाई भने पुस्तक पढ्न मन पर्छ। ल हेर्नुहोस् त, धनीरामलाई चाहिँ के गर्नु मन पर्दो रहेछ त? पुस्तक पढ्न। सबैजनाले पहिलो अनुच्छेद पढिसक्नुभयो है। धनीराम पढ्ने विद्यालयको नाम के रहेछ त? अमरज्योति आधारभूत विद्यालय। अनि धनीरामको घरमा को को हुनुहुन्छ हेर्नुहोस् त? आमा, बुबा, काका, काकी अनि धनीरामका भाइ र बहिनीहरू पनि छन्। धनीरामको भाइलाई गीत गाउन मनपर्छ, बहिनी चाहिँ खेल खेल्न मन पराउँछे। अनि धनीरामलाई चाहिँ के गर्न मन पर्दो रहेछ त? पुस्तक पढ्न मन पर्दो रहेछ है। ल अर्को अनुच्छेद हेर्नुहोस् त। मेरो घरमा एउटा पढ्ने कोठा छ। हामी तिनैजना त्यहीँ बसेर पढ्छौँ, गृह कार्य गर्छौँ। म भाइ बहिनीलाई गृह कार्य गर्न सहयोग गर्छु। मलाई आमा बुबा र काका काकीले पढ्न सिकाउनुहुन्छ। ठिक छ? ठिक छ है। धनीरामको घरमा एउटा पढ्ने कोठा छ अनि तिनैजना उनीहरू एकै ठाउँमा बसेर पढ्छन्, त्यही कोठामा, पढ्ने कोठामा। अनि धनीराम चाहिँ भाइ बहिनीलाई गृह कार्य गर्न सिकाउँछन्। अनि धनीरामलाई चाहिँ उनको बुबा आमा र आमा बुबा र काका काकीले पढ्न सिकाउनुहुन्छ। ल अब तेस्रो अनुच्छेद हेर्नुहोस् त। मेरो पढ्ने कोठामा सानो आलमारी छ। आलमारीमा हामी तिनैजनाका पुस्तक छन्। हामीले आआफ्ना पुस्तक छुट्टा छुट्टै राख्ने गरेका छौँ। आलमारीमा नेपाली, अङ्ग्रेजी, गणित विषयका पुस्तक छन्। विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाका पुस्तक पनि छन्। त्यहाँ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको पुस्तक समेत छ। मलाई नेपाली पुस्तक सबैभन्दा बढी मनपर्छ। नेपाली पुस्तकमा राम्रा राम्रा कथा, मिठा मिठा कविता र रङ्गीन चित्र छन्। रमाइला संवाद र निबन्ध छन्। मेरो आलमारीमा केही बाल साहित्यका पुस्तक पनि छन्। बाल साहित्यका पुस्तकमध्ये मलाई बाल कविता र बाल कथाका पुस्तक बढी मनपर्छ। यी पुस्तक कुनै रङ्गीन छन्, कुनै सादा छन्। सबैजसो कथा र कविताका चित्र पनि छन्। मलाई चित्र हेर्दै पढ्न मन लाग्छ। कहिलेकाहीँ चित्र मात्रै हेरेर पनि वर्णन गर्न मन लाग्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, धनीरामको कोठामा चाहिँ एउटा के रहेछ त? सानो आलमारी। आलमारी भनेको के हो भन्नुहोस् त? स्याबास, आलमारी भनेको दराज हो। खण्ड खण्ड परेको सामान राख्न मिल्ने दराजलाई आलमारी भनिन्छ। अनि आलमारीमा चाहिँ उनीहरू तिनैजना धनीराम, धनीरामको भाइ अनि धनीरामकी बहिनीका पुस्तकहरू छन्। उनीहरूले खण्ड खण्ड परेको आलमारीमा आआफ्ना पुस्तकहरू छुट्टा छुट्टै राखेका छन्। यता धनीरामको, यता धनीरामको भाइको अनि बहिनीको गरेर छुट्टा छुट्टै पुस्तकहरू राखेका छन्। अनि उनीहरूको आलमारीमा कुन कुन पुस्तकहरू छन् त भन्नुहोस् त? नेपाली, अङ्ग्रेजी, गणित, अनि विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अनि साथमा स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कलाका पुस्तकहरू समेत छन्। अनि धनीरामलाई सबैभन्दा बढी नेपाली पुस्तक चाहिँ सबैभन्दा बढी मनपर्छ। किन मनपर्ने रहेछ धनीरामलाई भन्नुहोस् त? किनकि नेपाली पुस्तकमा चाहिँ राम्रा राम्रा कथा, मिठा मिठा कविता र रङ्गीन चित्रहरू पनि छन्। अनि साथमा रमाइला संवाद कुराकानी पनि छन्, निबन्धहरू पनि छन्, हैन। अनि धनीरामको आलमारीमा चाहिँ बाल साहित्यका पुस्तक पनि छन्। बाल साहित्यसँग सम्बन्धित विभिन्न कथा, कविता, निबन्धहरू लेखिएका अनि चुटकिलाहरू लेखिएका, हैन, हँसाउने खालका ठट्यौलीहरू राखिएका, बालबालिकासँग चित्रकथाहरू, यस्ता विभिन्न बालबालिकासँग सम्बन्धित बालबालिकाहरूका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू समेटेर राखिएका, समेटिएको पुस्तक चाहिँ बाल साहित्यसँग सम्बन्धित पुस्तक हुन्छ। त्यस्तो पुस्तक पनि उनीहरूको आलमारीमा छ। अनि बाल साहित्यका पुस्तकमध्ये बाल कविता र बाल कथाका पुस्तक चाहिँ धनीरामलाई बढी मनपर्छ। यस्ता पुस्तकहरू चाहिँ कुनै सादा छन् भनेको कुनै सेतो र कालो रङका मात्रै छन् भने कुनै चाहिँ विभिन्न रङ्गी बिरङ्गी विभिन्न रङहरू मिसिएका छन्। अनि सबैजसो कथा र कवितामा चित्र पनि छन्, हैन। अनि चित्र हेर्दै पढ्न धनीरामलाई मनपर्छ। अनि कहिलेकाहीँ चित्र मात्र हेरेर पनि वर्णन गर्न मन लाग्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो चित्र चाहिँ कस्तो चित्र हो त? रङ्गीन चित्र हो, किनकि यहाँ विभिन्न रङ देखिएको छ, निलो, हरियो, हैन, अनि भित्तामा पहेँलो, अनि सुन्तला रङ, खैरो, यस्तो विभिन्न रङहरू मिसिएको चाहिँ के हो त? रङ्गीन हो। अनि सेतो र कालो मात्र भएको चाहिँ सादा रङ भनिन्छ, हैन। ल, अब अर्को अनुच्छेद हेर्नुहोस् त, हेर्दै हुनुहुन्छ नि पाठ्यपुस्तकमा। ल, अब म सँगसँगै पढ्दै हुनुहुन्छ है भाइ बहिनीहरू पनि। अब हामी अर्को अनुच्छेद पढ्छौँ है त। मेरो घरमा थारू भाषा बोलिन्छ। मेरो विद्यालयमा थारू र नेपाली दुवै भाषा बोलिन्छ। म दुवै भाषा बोल्न मन पराउँछु। विद्यालयमा अङ्ग्रेजी विषय बाहेक अरू सबै विषय नेपाली भाषामा पढाइ हुन्छ। मेरा केही साथी अङ्ग्रेजी बोल्नुपर्छ भन्छन्। म तिनीहरूलाई आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भन्छु। हेर्नुहोस् त कति राम्रो। यो अनुच्छेद एकपटक फेरि पढौँ है त, भाइ बहिनीहरू पनि म सँगसँगै पढ्नुहोस् है। मेरो घरमा थारू भाषा बोलिन्छ। मेरो विद्यालयमा थारू र नेपाली दुवै भाषा बोलिन्छ। म दुवै भाषा बोल्न मन पराउँछु। विद्यालयमा अङ्ग्रेजी विषय बाहेक अरू सबै विषय नेपाली भाषामा पढाइ हुन्छ। मेरा केही साथी अङ्ग्रेजी बोल्नुपर्छ भन्छन्। म तिनीहरूलाई आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भन्छु। ल हेर्नुहोस् त, धनीरामको घरमा चाहिँ थारू भाषा बोलिँदो रहेछ, हैन। अनि धनीरामको विद्यालय अमरज्योति आधारभूत विद्यालयमा चाहिँ थारू र नेपाली दुवै भाषा बोलिँदो रहेछ। अनि धनीराम चाहिँ दुवै भाषा बोल्न मन पराउँछन्। उनलाई चाहिँ थारू भाषा बोल्न पनि मनपर्छ र नेपाली भाषा बोल्न पनि मनपर्छ। अनि विद्यालयमा चाहिँ धनीरामको विद्यालय अर्थात् अमरज्योति आधारभूत विद्यालयमा चाहिँ अङ्ग्रेजी विषय बाहेक, अङ्ग्रेजी विषय चाहिँ अङ्ग्रेजी भाषामै पढाइ हुन्छ र अङ्ग्रेजी विषयभन्दा बाहेक अन्य विषयहरू चाहिँ नेपाली भाषामा पढाइ हुन्छ। अनि धनीरामका केही साथीहरू चाहिँ साथी अङ्ग्रेजी बोल्नुपर्छ भन्छन्, हैन। धनीरामका साथीहरूले चाहिँ धनीरामलाई पनि अङ्ग्रेजी बोल्नुपर्छ भनेर अङ्ग्रेजी बोल्छन्। तर धनीरामलाई चाहिँ अङ्ग्रेजी बोल्न भन्दा पनि आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ साथीहरू, नेपाली र थारू भाषा बोल्नुपर्छ। अङ्ग्रेजी बोल्दै गरौँला, हामी अहिले चाहिँ नेपाली र थारू भाषा नै बोलौँ, किनभने आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भनेर धनीराम भन्छन्। ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले के के छलफल गऱ्यौँ भन्नुहोस् त? हामीले केही तस्बिरहरू हेऱ्यौँ, हैन, केही पुस्तकहरू हेऱ्यौँ, हैन, फरक फरक प्रकारका पुस्तकहरू, कविताका पुस्तकहरू, हैन, अनि कथाका छुट्टा छुट्टै पुस्तकहरू हेऱ्यौँ, त्यसपछि तस्बिरहरू हेऱ्यौँ। अनि हामीले पूर्व पठन खण्डमा केन्द्रित भएर पूर्व पठन खण्डका तस्बिरहरू हेरेर पूर्व पठन खण्डको तस्बिर हेरेर त्यसमा पनि हामीले छलफल गऱ्यौँ। अनि अब हामी पाठलाई सस्वर वाचन गर्दैछौँ, अर्थात् आवाज निकालेर गति यति मिलाएर हामी वाचन गर्दैछौँ। साथमा भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामीले अहिलेसम्म पहिलो, दोस्रो, तेस्रो अनुच्छेद, चौथो अनुच्छेद पनि पढिसक्यौँ है त। अब हामी पाँचौँ अनुच्छेद पढ्छौँ है त। ल भाइ बहिनीहरू पाठ्यपुस्तक हेर्दै हुनुहुन्छ, रमाइलो हुँदैछ नि हैन? धनीरामलाई हेर्नुहोस् त, कति धेरै मनपर्ने पाठ्यपुस्तक पढ्न अनि कति धेरै आफ्नो भाषा र संस्कृतिलाई माया गर्न मनपर्ने है। अब पाँचौँ अनुच्छेद हेरौँ है त। धनीरामका साथीहरूले चाहिँ कक्षामा अङ्ग्रेजी बोल्ने भन्नुहुँदो रहेछ हैन। अनि धनीराम चाहिँ के भन्दा रहेछन् त? आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भन्दा रहेछन्। अब हामी अर्को अनुच्छेद हेरौँ है त। यो अनुच्छेदमा चाहिँ के छ त? भाइ बहिनीहरू म सँगसँगै पढ्दै जानुहोस् है त। मेरा आमा बुबा मलाई अङ्ग्रेजी धेरै पढ भन्नुहुन्छ। हेर्नुहोस् त, राम्रोसँग ध्यान दिएर पढ्नुहोस् है। मेरा आमा बुबा मलाई अङ्ग्रेजी धेरै पढ भन्नुहुन्छ। भाइ बहिनीलाई पनि अङ्ग्रेजी बोल्न लगाउनुहुन्छ। आफूलाई मम्मी ड्याडी र काका काकीलाई अङ्कल अन्टी भन भन्नुहुन्छ। मलाई भने आमा बुबा र काका काकी नै भन्न मन लाग्छ। मेरो घरमा पाहुना आउँदा पनि उनीहरूसँग अङ्ग्रेजी बोल भन्नुहुन्छ। गुड मर्निङ भन्न लगाउनुहुन्छ। मलाई भने थारू भाषामा राम राम भन्न मन लाग्छ। नेपाली भाषामा नमस्कार, शुभ प्रभात भन्न मन लाग्छ। हालखबर सोध्न how are you भन्नुपर्छ भन्नुहुन्छ। मलाई भने का बा हालखबर, आरामबाटी, हजुर सन्चै हुनुहुन्छ भनी सोध्न मन लाग्छ। म मन लागेका कुरा आफ्नै भाषामा राम्रोसँग भन्न सक्छु। मलाई मेरै भाषामा कुराकानी गर्न सजिलो लाग्छ। हेर्नुहोस् त कति राम्रो। धनीरामका बुबा आमाले चाहिँ अङ्ग्रेजी पढ भन्नुहुँदो रहेछ हैन, अङ्ग्रेजी बढी पढ भन्नुहुँदो रहेछ, धेरै पढ, अङ्ग्रेजी बोल भन्नुहुँदो रहेछ। अनि भाइ बहिनीहरूलाई पनि, धनीरामका भाइ बहिनीलाई पनि अङ्ग्रेजी बोल्नलाई प्रेरित गर्नुहुँदो रहेछ। अनि आफूलाई पनि मम्मी भन, ड्याडी भन भन्नुहुँदो रहेछ। तर धनीरामलाई चाहिँ अनि काका काकीलाई पनि अङ्कल अन्टी भन भन्नुहुँदो रहेछ हैन। तर धनीरामलाई के भन्न मन पर्दो रहेछ भन्नुहोस् त? धनीरामलाई चाहिँ ड्याडी मम्मी होइन, बुबा आमा अथवा आमा बुबा भन्न मन पर्दो रहेछ। अनि अङ्कल आन्टी होइन, काका काकी भन्न मन पर्दो रहेछ। अनि घरमा पाहुना आएपछि how are you भनेर सोध भन्नुहुँदो रहेछ हैन। अनि धनीरामलाई चाहिँ त्यस्तो भन्न मन पर्दो रहेनछ। उनलाई चाहिँ गुड मर्निङ भन्न मन पर्दो रहेनछ। धनीरामलाई चाहिँ के भन्न मन पर्दो रहेछ भन्नुहोस् त? नमस्कार, शुभ प्रभात हैन। अनि हालखबर सोध्नलाई how are you भन भन्नुहुँदो रहेछ बुबा आमाले। धनीराम चाहिँ के भन्न मन पराउँदा रहेछन्? उनलाई चाहिँ के भन्न मन पर्दो रहेछ कि उनलाई आफ्नो भाषामै हैन, थारू भाषामै का बा हालखबर अथवा आरामबाटी भन्न मन पर्दो रहेछ, अर्थात् नेपाली भाषामा हजुर सन्चै हुनुहुन्छ भनेर सोध्न मन पर्दो रहेछ। अनि धनीराम आफूलाई मनमा लागेका कुराहरू आफ्नै भाषामा राम्रोसँग व्यक्त गर्न सक्दा रहेछन्। ठिक छ, सबैजनाले पढ्नुभयो है, राम्रोसँग पढ्नुभयो। ल अब म केही शब्दहरू देखाउँछु, ती शब्दहरू पनि यहाँहरूले राम्रोसँग पढ्नुपर्छ है त। ल हेर्नुहोस् त, म सँगसँगै पढ्नुहोस् है त। नमस्कार, नमस्कार, संस्कृति, संस्कृति, सिर्जनात्मक, सिर्जनात्मक, आरामबाटी, आरामबाटी, पुस्तक, पुस्तक, ड्याडी, ड्याडी, शुभ प्रभात, शुभ प्रभात। ठिक छ, पढ्नुभयो है सबैले। ल अब हामीले पाठमा पनि छलफल गर्यौँ हैन, अनुच्छेद 5 सम्म। अब भाइ बहिनीहरूलाई म केही शब्दहरू देखाउँछु है त। अनि शब्द अनि तिनका अर्थ र ती शब्दहरू प्रयोग गरेर वाक्यमा प्रयोग गर्छौँ हामी है त। शब्दार्थ र वाक्यमा प्रयोग हेर्नुहोस् त। शब्द आलमारी, के हो आलमारी भनेको? अघि पनि हामीले छलफल गरिसकेका थियौँ, भन्नुहोस् त के हो? स्याबास।
के हो आलमारी भनेको? भित्रपट्टि खण्ड खण्ड भएको सामान राख्ने काठ वा स्टिलको बाकस वा दराज। बुझ्नुभयो नि हैन? यहाँहरू सबैजनाको घरमा आलमारी छ नि, हामी सहज तरिकाले दराज भनेर प्रयोग गरिरहेका छौँ नि, त्यो नै के हो त? आलमारी हो। आलमारी र दराज भनेको एउटै हो, बाकस पनि भनिन्छ है त। अब यस आलमारी शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त, कसले बनाउनुहुन्छ? स्याबास, ठिक छ। ल हेर्नुहोस् त, स्टिलको आलमारी काठको भन्दा बलियो हुन्छ। वाक्य, छोटो वाक्य छ है। स्टिलको आलमारी काठको भन्दा बलियो हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँहरूको पाठ्यपुस्तकको तेस्रो अनुच्छेदमा आलमारी भनेर रातो रङ लगाइएको शब्द छ नि, त्यही शब्दलाई हामीले अर्थ भनेर वाक्यमा प्रयोग गर्यौँ है त। अब अर्को हेर्नुहोस् त, बाल साहित्य। के हो बाल साहित्य भन्नुहोस् त? बाल साहित्य भनेको बालबालिकाका लागि लेखिएका कथा, कविता, निबन्ध आदि रचना हैन, त्यसलाई चाहिँ के भनिन्छ त? बाल साहित्य भनिन्छ। अब यसलाई वाक्यमा प्रयोग गर्दा हेर्नुहोस् त, बाल साहित्य साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। साहित्यका विभिन्न विधाहरू छन् हैन, त्यस अन्तर्गत चाहिँ बाल साहित्य पनि एउटा महत्त्वपूर्ण विधा हो। त्यस्तै अर्को सादा। सादा सादा शब्दको अर्थ के होला भन्नुहोस् त? अनेक रङ वा बुट्टा नभएको हैन, विभिन्न रङ अथवा बुट्टा नभएको सादा। सादा शब्द राखेर वाक्य बनाउँदा हेर्नुहोस् त, हाम्रो विद्यालयको पोसाक सादा भएकाले राम्रो देखिन्छ। हाम्रो विद्यालयको पोसाकमा विभिन्न रङ रोगन गरेर बुट्टाहरू भरिएको छैन, कस्तो छ? सादा छ, त्यही भएर चाहिँ राम्रो देखिन्छ। ठिक छ। अब यो अनुच्छेदमा हेर्नुहोस् त, रातो रङ लगाइएका शब्दहरू आलमारी अनि बाल साहित्य र सादा शब्दहरू राखेर हामीले वाक्यमा प्रयोग पनि गर्यौँ है त। अब हामीले अनुच्छेदमा 5 अनुच्छेदसम्म मैले केही अब भाइ बहिनीहरूलाई मौखिक प्रश्नोत्तर अथवा अर्थात् यहाँहरूले उत्तर भन्नुपर्छ है त। म केही प्रश्न सोध्छु। अब यही अनुच्छेद 5सम्म सम्बन्धित रहेर चाहिँ म केही प्रश्नहरू सोध्छु अनि भाइ बहिनीहरूले चाहिँ उत्तर भन्नुपर्छ है त सबैजनाले। अहिले लेख्नु पर्दैन, भन्ने मात्रै हो है त। ल, धनीराम पढ्ने विद्यालयको नाम के हो भन्नुहोस् त? स्याबास। अनि अब अर्को प्रश्न है, धनीरामलाई कस कसले पढ्न सिकाउनुहुन्छ भन्नुहोस् त? कस कसले सिकाउनुहुन्छ? स्याबास। अनि अर्को, धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? हामीले अघि पाठ पढ्दै गर्दा छलफल पनि गरेका थियौँ हैन। धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? अङ्ग्रेजी पुस्तक हो हैन है, कुन पुस्तक हो भन्नुहोस् त? स्याबास, नेपाली पुस्तक है। ल अब अर्को है त, धनीरामका बुबा आमा उनलाई कुन विषय बढी पढ भन्नुहुन्छ? ठिक छ। अनि अर्को, धनीरामको घरमा कुन भाषा बोलिन्छ? स्याबास, सबै भाइ बहिनीहरूलाई धन्यवाद। फटाफटी यहाँहरूले प्रश्नको उत्तर दिनुभयो हैन। अब यहाँहरूले भन्नुभएको प्रश्नको उत्तर ठिक रहेछ कि रहन्छ एकपटक फेरि हेरौँ है त। सबैजनाले भन्नुभयो हैन, सबैजनाले छिटो छिटो भन्नुभयो। अब यसरी भनेका प्रश्नका उत्तरहरू ठिक रहेछन् कि रहन्छन् हेरौँ है त। ल हेर्नुहोस् त, धनीराम पढ्ने विद्यालयको नाम के हो? धनीराम पढ्ने विद्यालयको नाम अमरज्योति आधारभूत विद्यालय हो। सबैजनाले यही भन्नुभएको थियो है। अब अर्को हेर्नुहोस् त, धनीरामलाई कस कसले पढ्न सिकाउनुहुन्छ? स्याबास, धनीरामलाई उनका आमा बुबा र काका काकीले पढ्न सिकाउनुहुन्छ। कति राम्रो। धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? अघि नै छिट्टो उत्तर भन्नुभएको थियो है, कुन पुस्तक? नेपाली पुस्तक सबैभन्दा बढी मनपर्छ धनीरामलाई, हैन? किन अरे? किन पनि भन्नुभएको थियो धनीरामले? यसमा चाहिँ कथा, कविता, हैन, विभिन्न विधाहरू हुने अनि चित्रहरू पनि हुने, हैन, त्यो सबै भएर उनलाई चाहिँ नेपाली पुस्तक बढी पढ्न मनपर्छ है। अब अर्को हेर्नुहोस् त, धनीरामका बुबा आमा उनलाई कुन विषय बढी पढ भन्नुहुन्छ? कुन विषय? धनीरामका बुबा आमाले उनलाई अङ्ग्रेजी विषय बढी पढ भन्नुहुन्छ। यही उत्तर भन्नुभएको थियो है भाइ बहिनीहरूले। अब अर्को हेर्नुहोस् त, धनीरामको घरमा कुन भाषा बोलिन्छ? कुन भाषा? स्याबास, धनीरामको घरमा थारू भाषा बोलिन्छ। ल, सबैजना भाइ बहिनीहरूले उत्तर भन्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। अब हामी उत्तर लेख्छौँ। अब सबैजना भाइ बहिनीहरूले आफ्नो कापी र कलम तयार गरिहाल्नुहोस् है त छिट्टै। अब उत्तर लेख्नुपर्छ। हेर्नुहोस् त, मैले तीनवटा प्रश्न दिएकी छु। धनीरामका घरमा कुन कुन पुस्तक छन्? धनीरामका भाइ र बहिनी के के गर्न मन पराउँछन्? धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? ल, फटाफटी उत्तर लेख्नुहोस् त। अनि उत्तर लेखिसक्नासाथ अब यहाँहरूले मलाई उत्तर भन्नुपर्छ लेखिसकेपछि। सबैजना अब फटाफटी छिटो छिटो आफ्नो कापीमा लेख्न थाल्नुहोस् है त। धनीरामको घरमा कुन कुन पुस्तक छन्? यता साथीले लेखिसक्नुभयो जस्तो छ हो। ल भन्नुहोस् त के के लेख्नुभयो? धनीरामका घरमा कुन कुन पुस्तक छन् लेख्नुभयो भन्नुहोस् त। हेर्नुहोस् है साथीले लेख्नुभएको उत्तर ठिक छ। साथीले लेख्नुभएको उत्तर ठिक छ। यस्तो उत्तर लेख्नुभएछ साथीले, हेर्नुहोस् त। अरू प्रश्नका उत्तर पनि गर्दै गर्नुहोस् है। धनीरामका घरमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कलाका पुस्तकहरू छन्। ठिक छ, सबैले लेख्नुभयो है। ल अब अर्को हेर्नुहोस् त, अर्को प्रश्न के थियो? धनीरामका भाइ र बहिनी के के गर्न मन पराउँछन्? धनीरामका भाइ र बहिनी के के गर्न मन पराउँछन्? साथीहरूले लेखिसक्नुभयो उत्तर जस्तो छ है। भन्नुहोस् त, धनीरामका भाइ र बहिनी के के गर्न मन पराउँछन्? स्याबास। धनीरामका भाइ र बहिनी गीत गाउन र खेल खेल्न मन पराउँछन्। ठिक छ। धनीरामका भाइ र बहिनी गीत गाउन र खेल खेल्न मन पराउँछन्। सबैजनाले आफूले लेखेको उत्तर जाँच्नुहोस् है। कहाँ कहाँ बिग्रिएको छ त्यहाँ सच्याउनु पनि पर्छ, बिग्रिएको छैन भने ठिक छ। अब अर्को प्रश्न के थियो हाम्रो? धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? भन्नुहोस् त। धनीरामलाई कुन पुस्तक सबैभन्दा बढी मनपर्छ? लेख्नुभयो? लेख्नुभयो है, साथीले लेखिसक्नुभयो। धनीरामलाई नेपाली पुस्तक सबैभन्दा बढी मनपर्छ। धनीरामलाई नेपाली पुस्तक सबैभन्दा बढी मनपर्छ। ठिक छ, लेख्नुभयो है। अब भाइ बहिनीहरू, अब म एउटा प्रश्न भन्छु, लेख्नुहोस् है त त्यसको उत्तर। धनीरामलाई गुड मर्निङको सट्टा के भन्न मनपर्छ? धनीरामलाई गुड मर्निङको सट्टा के भन्न मनपर्छ? भन्नुहोस् त त्यसको उत्तर के होला?
के भन्न मनपर्छ? शुभ प्रभात भन्न मनपर्छ। स्याबास। हेर्नुहोस् त, यस्तै लेख्नु भएको हो। धनीरामलाई गुड मर्निङको सट्टा शुभ प्रभात भन्न मनपर्छ। अनि अर्को, धनीरामलाई आफ्नै भाषामा, थारू भाषामा नै आराम हुनुहुन्छलाई के भन्न मनपर्छ भन्नुहोस् त? स्याबास, आराम बाटी भन्न मनपर्छ। धनीरामलाई आराम हुनुहुन्छ अर्थात् सन्चै हुनुहुन्छ भनेर आफ्नै भाषामा, थारू भाषामा नै के भन्न मनपर्छ त? आराम बाटी भन्न मनपर्छ। ठिक छ, ठिक छ है। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले के के विषयमा छलफल गर्यौँ होला भन्नुहोस् त, सरसर्ती भनिदिनुहोस् त मलाई। आज हामीले मलाई पुस्तक मनपर्छ भन्ने पाठमा केन्द्रित रहेर विभिन्न तस्बिरहरू हेऱ्यौँ हैन, अनि विभिन्न पुस्तकहरू पनि हेऱ्यौँ। त्यसपछि पूर्व पठन खण्डको चित्रमा पनि छलफल गऱ्यौँ। त्यसपछि अनुच्छेद 1 देखि 5 सम्म हामीले वाचन गऱ्यौँ, गति यति मिलाएर हामीले पढ्यौँ। अनि त्यसपछि केही शब्दहरूलाई हामीले उच्चारण गऱ्यौँ हैन, भाइ बहिनीहरूले म सँगसँगै उच्चारण गर्नुभयो। त्यसपछि हामीले शब्दार्थ, शब्दका अर्थ अनि अर्थबोध गरेर ती शब्दलाई प्रयोग गरेर वाक्य बनायौँ। शब्दलाई राखेर हामीले वाक्यमा प्रयोग पनि गऱ्यौँ। त्यसपछि हामीले प्रश्नोत्तर हैन, मौखिक प्रश्नोत्तर एकपटक भाइ बहिनीहरूले 5वटा प्रश्नका उत्तरहरू भन्नुभयो अनि फेरि 3वटा प्रश्नको उत्तर लेख्नु पनि भयो। अनि अहिले फेरि पछि यसरी 2वटा प्रश्न धनीरामले चाहिँ धनीरामलाई गुड मर्निङको सट्टा के भन्न मनपर्छ अनि धनीरामले आफ्नै भाषामा अर्थात् मातृभाषा थारू भाषामा चाहिँ आराम हुनुहुन्छ अर्थात् सन्चै हुनुहुन्छलाई के भन्छन्, के भन्न मन पराउँछन् भनेर पनि भाइ बहिनीहरूले लेख्नुभयो है। आजको कक्षामा हामीले यति नै छलफल गर्यौँ। अब हामी अर्को दिन यसै पाठका बाँकी अनुच्छेदहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, आजलाई नमस्कार।